नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। राजावादीहरूको काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको चौतर्फी विरोध भइरहेको छ। लोकतन्त्रमा सभा सम्मेलन मार्फत असन्तुष्टि राख्न पाइन्छ, तर असन्तुष्टि राख्नुभन्दा तोडफोड, आगजनी र हत्यासम्मका घटना भएपछि धेरैले निन्दा गरेका छन्। शान्तिपूर्ण आन्दोलन गर्छौं भन्ने राजावादीहरूको उदण्ड यतिसम्म थियो कि निजी घरमा आगजनी, पसलहरूबाट सामान चोरी, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड लगायतका दृश्यले सबैलाई चकित बनाएको छ। घटना साम्य पार्न खोज्नुको सट्टा झनै चर्काउने योजना बनाइरहेका राजावादीको प्रदर्शन नियन्त्रण बाहिर नै गएको थियो।
यदि बदल्ने हो भने अगाडि आउनुहोस्, त्यहाँ हेरेर बस्ने होइन, हेरेर बस्ने होइन।
तोडफोड आगजनी नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई नै हम्मे हम्मे पर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बानेश्वर तिनकुने क्षेत्रका 5वटा स्थानमा शनिबार बिहानसम्म कर्फ्यू नै लगाइदियो। भेला सभा कार्यक्रम गर्न निषेध गर्नु पर्यो। शुक्रबार दिनभर तनाव भएको बानेश्वर तिनकुने क्षेत्र सम्हालिन निकै सकस पर्यो। एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक आन्दोलनको दृश्य खिच्दा खिच्दै आगो लगाएर जलाइदिए। आन्दोलनकै क्रममा किर्तिपुरका सबिन महर्जनले ज्यान गुमाए। कैयौँ प्रहरी र प्रदर्शनकारी घाइते भए। जनताको जीव धनको रक्षा गर्नुपर्ने सुरक्षाकर्मीले पनि अराजक भिड नियन्त्रण गर्न सकेनन्, जसले ठुलो क्षति बेहोर्नु पर्यो। घटनापछि गृह मन्त्रालयले यो घटनाको जिम्मेवारी राजावादीले लिनुपर्ने बताएको छ।
सबै घटनाहरूप्रति हामी चाहिँ खेद प्रकट गर्दछौँ र राज्यको सबै संयन्त्र लागेर कुनै पनि हर सम्भव उपाय हामीले अवलम्बन गरेर कानुनलाई हातमा लिने जोसुकैलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिन्छौँ र त्यसलाई कानुनी कार्यवाही लान्छौँ र यस्ता प्रकारका घटनाहरूबाट कोही पनि आतङ्कित हुन पर्दैन। वास्तवमा एक दिन उहाँहरूले यस्तो प्रकारको घटना घटाए तापनि सधैँ यस्तो खालको घटना हुन सक्दैन र नेपाली नागरिकहरूलाई हतोत्साहित नभइकन शान्तिपूर्ण तरिकाले आफ्नो दैनिक कार्यक्रम चाहिँ दैनिक क्रियाकलाप चाहिँ सञ्चालन गर्नको निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ। एउटा कुरा के हो भने 2061 सालमा इराकमा कति 8 जना मानिसहरूको चाहिँ जुन खालको हत्या भयो, त्यसपछि काठमाडौँमा जस्तो खालको लुटपाटको र अराजक गतिविधि हामीले देखेका थियौँ, आज झन्डै 20 वर्षपछि त्यस्तै प्रकृतिको घटना चाहिँ आज दोहोरिएको छ। त्यतिखेर कुनै अराजक भिडले घटाएको थियो भने आज त कुनै एउटा निश्चित मिसन भएका दलद्वारा, दल भनौँ अथवा चाहिँ समूहद्वारा यो कार्यक्रम भएको हुनाले त्यस्तो खालको त्यो लेभलको हरकत हुन्छ भन्ने वास्तवमा अनुमान नभएकै हो। तयारी त हामीले सबै प्रकारका तयारीहरू हामीले गरेकै हौँ, तर एउटा राजनीतिक दलको तर्फबाट राजतन्त्रलाई पुनर्स्थापना गर्न सक्छौँ भनेर जुन मिसनका साथ उहाँहरू लाग्नु भएको छ, उहाँहरूबाट यस्तो खालको यस्तो जघन्य खालको अपराधजन्य घटना हुन्छ भन्ने कुरा चाहिँ सोच्न पनि सकिँदैन। तयारी हुँदाहुँदै पनि धेरै सीमितताहरू छन्। हाम्रो प्रहरी आगलागी नियन्त्रण गर्न गएको दमकलमाथि आक्रमण भएको छ। आगलागी नियन्त्रण गर्न जाने सशस्त्र प्रहरी बलको गाडीमाथि नै आक्रमण र ढुङ्गामुढा भएको छ। अहिले धेरै प्रकारले बलको प्रयोग गर्दाखेरि ढङ्ग पुर्याउनु पर्ने हुन्छ। बलको प्रयोग गर्दाखेरि बल प्रयोगका निश्चित सिद्धान्तहरू छन्, निश्चित मापदण्डहरू छन्, त्यसको आधारमा मात्रै बल प्रयोग गरिन्छ। त्यसो हुँदाखेरि हामीले अनुमान गरेको भन्दा केही फरक र अराजक चाहिँ पक्कै भएको हो भिड चाहिँ। उहाँ चाहिँ कानुनी दायरामा आउनुहुन्छ।
तिनकुने घटनाको स्थलगत निरीक्षण गर्न गृहमन्त्री रमेश लेखक पुगे। उनीसँगै सुरक्षा निकायका प्रमुख पनि घटनास्थलमा पुगेका थिए। गृहमन्त्री लेखकले राजावादीहरूले गरेको आक्रमण र हत्याको कानुन बमोजिम कारबाही हुने आश्वासन दिएका छन्।
प्रदर्शनका नाममा जे कामहरू भएका छन् यसको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो छैन। यो अत्यन्त ज्यादा आपराधिक घटना भएको छ। आततायी ढङ्गले, अमानवीय ढङ्गले घटनाहरू गराइएका छन्। त्यो पनि फलाना फलाना ठाउँमा आक्रमण गर्ने भनेर घोषणा गरेर ती कामहरू भएका छन्। मानिस घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै घर बाहिर आगो लगाइएको छ। एकजना पत्रकारको ज्यान गएको छ आगोमा जलेर, एकजना अर्को मानिसको पनि ज्यान गएको छ। प्रहरीले नागरिकको जिउको सम्पत्तिको सुरक्षा गर्ने क्रममा बल प्रयोग गर्नुपर्ने भयो र एकजना अर्कोको पनि ज्यान गयो। त्यसका प्रति मेरो दुःख छ। मानिसहरू घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र सरकारले आवश्यक उपचारको व्यवस्था गर्छ। र हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
नेकपा एकीकृत समाजवादीले पनि गृहमन्त्री रमेश लेखकमाथि नै प्रश्न उठाइदिएको छ। गृहमन्त्रीले भनेको आदेश प्रहरीले नमान्ने हो भन्दै अध्यक्ष माधव कुमार नेपालले गृहमन्त्रीमाथि प्रश्नै प्रश्न तेर्स्याइदिए।
यो पानीको छानी छानी पुलिस आयो, यो फ्याँकेन।
तर आगो त लगाएको थियो, हाम्रो साथीहरू आएर निभाएर हो।
आगो लगाएको छ, दमकल आउनुभन्दा पहिला निभिसकेको छ।
भित्र त हामीले पानी हालेर।
यदि आधी घन्टा पहिले या 15 मिनट प्रहरी भएको भए केही हुन्थ्यो।
तपाईँले के तपाईँको आदेश नमानेको हो कि? हामीलाई शङ्का त त्यो लागिरहेको छ। प्रहरीभित्र
अनि 11 बजे चाहिँ हाम्रो कार्य सचिवले कभर गर्नुभएको थियो न्युजलाई। यहाँ उनीहरूले हाम्रो उसमा ब्यानरमा उ गरेको थिए, त्यो गोबर हानिदिएको थिए।
तपाईँको आदेश नमानेका हो नि के हो?
आदेश मानेकै हजुर, अब हिजो चाहिँ त
आएको भए हाहाकार पाएको 15 मिनट अगाडि आएको।
5जना मात्रै मान्छे यहाँ।
राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो नरहेको जिकिर गृहमन्त्रीको थियो। तर सरकार सुरक्षा व्यवस्थामा भने चुकेको देखिन्छ, किनकि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं केही हुँदैन, हल्ला फिजाइयो, भिरकुटी मण्डप र कोटेश्वरमा सभा हुन्छ, सकिन्छ भन्दै बोलिरहेका थिए।
एउटा एमबिसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नि अनावश्यक प्रचारको कुरा मात्रै। वास्तवमा त्यस्तो केही पनि 10-15 हजारका जुलुस नेपालमा निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई तिललाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भृकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभक छ, एउटा टेरर छ, एउटा त्रास छ, के किन हुन्छ त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्छ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नु भए हुन्छ।
तिनकुने घटनापछि राप्रपाका केही नेताहरू पक्राउ परेका छन्। राजावादीको आन्दोलनका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्। केही फरार राजावादी र समर्थकमाथि प्रहरीले खोजी जारी राखेको छ। तर राजावादीले भने राज्य पक्षबाट आफूमाथि हमला भइरहेको जिकिर अझै गरिरहेको छ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो संयुक्त जनआन्दोलन समितिको तर्फबाट म नमस्कार भन्न चाहन्छु। आज हामीले शान्तिपूर्ण रूपबाट जनआन्दोलन प्रदर्शनी, जनआन्दोलनको तर्फबाट जो प्रदर्शन गर्न लागेका छौँ, त्यसमा सुरुदेखि नै हामीलाई प्रशासनबाट अत्याचार भयो, थिचोपिचो भयो। म गाडीबाट बनाएको मञ्चमा जानको निम्ति ओर्लिँदाखेरि नै टियर ग्यास प्रहार गरियो, 3-4 राउन्ड। त्यसपछि मञ्चमा गएपछि दशौं राउन्ड टियर ग्यास प्रयोग गरियो। मैले त्यहाँ बोल्न पनि पाइनँ, त्यहाँ बस्न पनि सकिनँ। त्यस्तो किसिमको वातावरण सिर्जना भयो। त्यसले जनमानसमा आक्रोश पनि आयो र त्यो टियर ग्यास पनि एउटा घरको छतबाट हानियो। अब छतमा बसेर हानियो त्यति मात्रै होइन कि त्यो घरभरि पुलिसहरू लुकाएर राखेको छ। यो कुरो मासले थाहा पाएपछि त्यो घरमा तोडफोड आगजनी भयो। त्यसपछि पुलिसले अन्धाधुन्दा फायरिङ गर्यो।
त्यसमा एकजनाको मृत्यु भयो, त्यो सबिन महर्जन, उहाँ किर्तिपुरको, उहाँको देहावसान भयो। अब कयौं दर्जनौं, एक दर्जन जति मान्छेहरू घाइते भएका छन्, विभिन्न अस्पतालमा छन्। यो दुखद हो र म सबैप्रति हार्दिक सहानुभूति व्यक्त गर्दछु र उहाँहरूको उचित उपचारको व्यवस्था हुनु पर्यो। यो सबै पनि गभर्मेन्टले गरोस् र सबिन महर्जनलाई उचित क्षतिपूर्ति उसको परिवारले पाउनुपर्छ भन्ने पनि माग गर्दछु। यसमा हामीले हाम्रो ज्याती केही पनि छैन। हेर्नुहोस्, अब यो चाहिँ पहिलो सुरुदेखि नै हाम्रो मासलाई, हामीहरूलाई यो इरिटेट गराउने, हामीहरूलाई टियर ग्यास हान्ने, गोली हान्ने, लाठीचार्ज गर्ने, कयौँ मान्छेको कपाल फुटेको छ। यस्तो यो वितण्डा जुन गरियो, यसबाट आजको जो स्थिति सिर्जना भयो त्यसको निम्ति म साह्रै पश्चाताप गर्छु। यो नहुनु पर्ने कुरा भयो। यसको सम्पूर्ण जवाबदेही नेपाल सरकारले दिनुपर्छ।
तिनकुने घटनाले यति बेला राजनीतिमा तरङ्ग ल्याइदिएको छ। गणतन्त्र व्यवस्था नै परिवर्तन गर्छौं भन्दै आन्दोलनमा निस्किएका राजावादीको आन्दोलनलाई कम आकलन गर्नु अर्को कमजोरी हो। घटनाको छानबिन गर्न र दोषी उप कारबाही गर्न गणतन्त्रवादी नेताहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
यो त पहिलो कुरा त सरकार र प्रहरीको राम्रो तयारी देखिएन। यहाँ आक्रमण भयो भनेर जानकारी गराएपछि पनि झन्डै 40-45 मिनटसम्म सेक्युरिटी फोर्स नदेखिनु यो बडो विडम्बना भन्नुपर्ने हुन्छ। हुन त सेक्युरिटीको तर्फबाट हिजो हामीले यो स्तरको चाहिँ घटना होला भन्ने सोचिएन भनेर भनिएको छ, तर म पहिलो कुरा त राजधानीको मुटुमा यस्तो तोडफोड विवेकहीन आपराधिक घटना हुँदा सेक्युरिटी टाइममा आउन नसक्नु, यसलाई गम्भीर समीक्षा सरकारले गरोस् र आउने दिनको लागि पूर्ण तयारीमा जाओस्। अर्को जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन, नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस्।
भगवान बुद्ध जन्मेको ठाउँमा यो जो चाहिँ साहित्य सम्मेलन गरिरहेको छ, अवश्य यस ठाउँ पनि महत्त्वपूर्ण तपाईँहरूले छान्नुभएको छ, यसका लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाली लेखक नेपाली राजनीति र साहित्यका मूर्धन्य व्यक्तित्व बीपी कोइरालाद्वारा 2008 सालमा स्थापित भएको संस्था हो यो। 2007 सालपछि खुला परिवेशमा लोकतन्त्र नै सर्वोत्तम शासन प्रणाली भएको स्वीकार्ने विचार अभिव्यक्ति स्वतन्त्रतालाई प्रमुख स्थान दिने लेखक स्रष्टाहरूलाई सम्मान गर्ने व्यक्तिहरूको अगुवाईमा यो संस्था जन्मिएको हो। बीपी कोइराला महाकवि लक्ष्मीप्रसाद देवकोटा, गोविन्दबहादुर मल्ल गोठाली लगायतका मूर्धन्य लेखक साहित्यकारहरूले गठन गर्दा सृजनशीलताका माध्यमबाट अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रका लागि पहलदारी गर्ने ध्येय रहेको थियो। स्थापना कालदेखि नै बीपी जस्तो आदर्श पुरुषको संलग्नता हुनुले संस्थाको गरिमा कति उच्च छ भन्ने कुरा स्पष्ट हुन्छ। लेखक सङ्घले स्वतन्त्र निष्पक्ष अभिव्यक्तिका मार्फत राजनैतिक रूपमा लेखिएको कमी कमजोरीमाथि प्रश्न उठाउनु
मेरो नि ल्याइदिनु।
सुधारका निम्ति उपयुक्त सुझाव दिन सक्नुपर्दछ। विविध साहित्य र राजनीति दुवैमा सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ लोकतान्त्रिक जनाधिकार, शान्ति, समृद्धिमा विश्वास गर्नुहुन्थ्यो। मुलुक आजको दिनमा यही मान्यताका साथ अगाडि बढिरहेको छ। लोकतन्त्रमा आस्था राख्ने लेखक, स्रष्टा र संस्थाहरूको सदस्य भएका कारण पनि सङ्घको मुलुकको प्रति विशेष जिम्मेदारी र भूमिका रहन गएको छ। सङ्घले लोकतान्त्रिक विचारधाराका सबै लेखक स्रष्टाहरूलाई दलबद्ध गराएर भर्ने फुल्ने मौका दिनेछ भन्ने विश्वास लिएको छु। पार्टी सभापतिको रूपमा लेखक सङ्घलाई मैले कस्तो सहयोग गर्नुपर्छ, शुभेच्छुक र अभिभावकका रूपमा म सधैँ तत्पर रहेको विश्वास यहाँ दिलाउन चाहन्छु।
खालि।
यस अधिवेशनमा भाषा साहित्यमा उठिरहेका विविध वैचारिक पक्षमाथि पनि सार्थक बहसहरू हुने नै छ। आजको बदलिएको अवस्थामा राजनीतिक हिसाबले पनि सार्थक उपस्थिति जनाउनु पर्ने आवश्यकता छ। आगामी दिनमा सङ्घलाई थप प्रभावकारी ढङ्गले अगाडि लैजानुपर्ने आवश्यकता मैले देखेको छु। अन्य भाषा साहित्यका क्षेत्रमा विशिष्ट योगदान दिएका व्यक्तिहरूसँग पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सहजीकरण पक्षमा सृजनात्मक रूपले निरन्तर अन्तर्क्रिया संवाद बढाउनु पर्ने खाँचो छ। यो सम्मेलनमा आफ्नो विचार, लक्ष्य, समाज, संस्कृति, साहित्य, कला, सङ्गीत, सामाजिक, राजनीतिक पक्षलाई हेर्ने बहुआयामिक दृष्टिकोणमाथि व्यापक छलफल होस् भन्ने मेरो चाहना छ। यहाँ व्यक्त हुने धारणाहरूलाई दस्तावेजका रूपमा अभिलेखीकरण गरी सार्वजनिक गर्दा पार्टीलाई समेत मार्गदर्शन हुने मेरो विश्वास छ। मैले यो त यो साहित्यिक विषयमा भए तापनि हिजोको घटना जो काठमाडौँमा जसरी चाहिने पूर्व राजाको नाममा जसरी चाहिने हुल हुज्जत भयो, अराजक तरिकाले चाहिने धेरै चाहिने घरहरूमा आक्रमण गर्यो, धेरै चाहिने प्रेसहरूमा पनि आक्रमण भयो। त्यसले गर्दाखेरि यो स्पष्ट हुन सकेको छ कि यो राजा, पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो गर्छ भने राजा भए के गर्ला, यसमा स्पष्ट भइसकेको छ। उनको हरकत त्यसै कारणले हटेका होइन। कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, पनि छैन। त्यस कारण चाहिँ नि त्यस कारण गणतन्त्र आएको छ, गणतन्त्रलाई यसले चाहेर हट्नेवाला पनि छैन। त्यस कारण हाम्रो पार्टीमा त देश एक छ गणतन्त्रको पक्षमा, यो कुरा पनि मैले आज राख्नुपर्ने बाध्यता छ। माफ गर्नुहोला, मैले यसलाई चाहिँ लेखेँ।
राजावादीहरूले आन्दोलन नरोकिने भन्दै अझै धम्की दिइरहेका छन्। अझ राप्रपाले त चैत 26 गतेदेखि व्यवस्था नै उल्टाउने भन्दै निरन्तर आन्दोलन गर्ने चेतावनी दिइरहेको छ, जसले गर्दा सरकार चनाखो हुनुपर्नेछ भने राजावादीले संयमता अपनाउनु पर्ने देखिन्छ, ताकि शुक्रबार तीन कुने जस्तो घटना अब नदोहोरियोस्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।